यसरी दुःखले जाँदैछौँ।
मेरो आफ्नो मान्छे, मेरो आमाको मृत्यु भयो भने जो मान्छे शोकमा परेको हुन्छ, शोकितको लागि चाहिँ यो सान्त्वनाको सेवा हो।
यो चाहिँ मसरुम र क्याप्सिकमको सब्जी, यता छ चटनी, यता छ सलाद। पुग्यो, त्यता पुग्यो। Hello my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ लुटिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु है। यति भन्दै साथीहरू, आजको भिडियोको सुरुवात मैले गरिसकेको छु। अनि आज चाहिँ भिडियो के सम्बन्धी हुन्छ भनेर, के सम्बन्धी छ भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है। अनि आज चाहिँ भिडियो छ, म चाहिँ आज अस्ति हाम्रो भदैनी चाहिँ प्रभुले उठाउनु भएको आज 3 दिन भयो नि त, चाहिँ लास्ट हाम्रो चाहिँ सान्त्वनाको सेवा आज लास्ट अन्तिम हो। अनि आज चाहिँ त्यही सेवाको लागि म चाहिँ यहाँ तलबाट घर माथि निस्किँदैछु, माइती गाउँ। अनि अब बहिनीहरू आउनेछ यहाँदेखि, अझै तल धरानबाट चाहिँ बहिनीहरू आउँछ। अनि सो कतिजना आउँछ उनीहरू है, उनीहरूको टिमसँग जान आँट्दैछु म पनि। अब बाटोहरू चाहिँ त्यस्तो साह्रो अप्ठ्यारो, कुनै ठाउँमा अप्ठ्यारो, कुनै ठाउँमा सजिलै छ। अनि म यसो स्कुटी लाँदिनँ, हिँड्दै जानु पऱ्यो भनेर हिँड्दै जाने प्लान पनि छ, किनभने बाटो अप्ठ्यारो भएको कारणले अब कतिले गाडी लानु नसक्ने अवस्था पनि छ नि त, त्यही भएर है साथीहरू। अनि अब म पनि हिँड्दै जानु पऱ्यो बहिनीहरूसँग भनेर अनि म चाहिँ रेडी भइसकेर अब म यहाँ घरबाट निस्किन्छु। अनि माथि गएर उकालोमा भेट भएपछि म हजुरहरूलाई फेरि पनि भ्लग लिन्छु है। ल साथीहरू, हामी चाहिँ सबैजना भेला भइसकिसक्यौँ। अनि यिनीहरू घरि स्कुटीमा जाने भन्छ, घरि हिँड्दै जाने भन्छ। स्कुटीमा जाने भनेको म हिँड्दै आउँथेँ नि, स्कुटी लिएर आउँथेँ नि। यसरी दुःखले जाँदैछौँ। यस्तो दामीको छ कि लास्टमा त स्कुटीमा आउने अरे। ल। बाटो अप्ठ्यारो छ नि त साथीहरू, त्यही भएर हामी चाहिँ ठाउँ ठाउँमा झर्दै चढ्दै झर्दै चढ्दै हिँड्दैछौँ। यता ल्याउँदै हिँड्दैछौँ। आउनु है, आउनु, आउनु। पहाडको त्यस्तो साह्रो पहाड त होइन, धरान 5को बाटो साथीहरू यस्तो छ, गाह्रो छ, गाह्रो। यिनीहरू हिँड्दै जाने भनेर मैले, हेर त भयो, स्कुटी लिएर आइनँ, न त म पनि लिएर आउँथेँ नि। यो बाटोमा त सकिहाल्ने हो, गाडी त ल्याउनु त। अहिले पानी परेको छैन र सजिलै छ, पानी पऱ्यो भने त गाह्रो हुन्छ। पर्खिँदैछ गाडीवालाहरू चाहिँ। ल साथीहरू, अब हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। टक्क अब चाहिँ तल बरगाछीमा स्कुटी राखेर हामी चाहिँ पैदल हिँड्दैछौँ साथीहरू। सरर हावा चलिरहेको छ। यहाँ पर छ सेवा घर चाहिँ, अस्तिको ठाउँमा आएर। यताबाट ऊ माथि फेरि त्यो उयोबाट पो जानुपर्छ, त्यो सुभाषको घर माथिपट्टि बारी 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 जानुपर्छ। त्यसै त्यसै। गिदोन अङ्कल आउनुभयो होला, अस्ति म उहीँ आउनुभएको थियो। ल, यहाँबाट चाहिँ तेर्सो लाग्यो। यता हाम्रो माइला काकाको घर, यता कान्छा काकाको घर। अनि यो बारीको अलि अलि हिँड्नुपर्ने हामी चाहिँ। ल, माछा पोखरी छ होला, छ होला नि।
खाने खालको
खै म त सोधेको थिएँ। औँलीले बाटो देखाएको अरे, यहाँ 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 भन्दै बोलाउँदैछ।
यहाँसम्म त आइएको थिएन खासै, रमाइलो भयो त है। ओह्रालो रङ हेर्नु।
यो डाँडामा चाहिँ राखेको हाम्रो भदैनीलाई। यो चाहिँ हाम्रो गाउँ हो। अब चाहिँ हामी यहाँ सेवा गर्ने ठाउँमा जाँदैछौँ घरमा। ए, खोरमा, सुँगुरको खोर।
यो त पाखा बेच्ने हो कि पालेको हो बुवाले?
खै बेच्ने होला, पालेको होला नि। उसलाई उहाँ फेरि आपछ बाटो देखाउनुमा पर गएर बोलाउँदैछ। होइन, होइन, के भयो?
थाहा छ, यो रहेछ नि त बन्सिला। हो, त्यही त हो त नि। यो पाखै हेर्नु त, पाखै छ, पाखै छ। गाउँमा के सब बन्सिला।
मम्मी। 2025 रुपियाँ केजी अरे।
पाखै पो त, पाखै।
ल, आइपुग्यौँ हामी।
तिम्रो प्रतिष्ठा जगतमा
जय मसीह बुहारीहरू।
चुनिदिनेछ
यसलाई सन्तोष छैन क्या?
त्यागिदेऊ तिम्रो इच्छालाई, आशिषमय जीवन पाउनलाई। नछुन तिमी आफैले तिम्रो प्रतिष्ठा जगतमा। नछुन तिमी आफैले तिम्रो प्रतिष्ठा जगतमा। मसीह येशूको भरपुरीमा चुनिदिनेछ उत्तम भाग पिताले, मसीह येशूको भरपुरीमा। नछुन। ख्रीष्ट येशू नै हुन् पिताले रोजेको तिम्रो उत्तम भाग। ख्रीष्ट येशू नै हुन् पिताले रोजेको तिम्रो उत्तम भाग। बाबा चितेको भरपुरी नै तिम्रो सर्वश्रेष्ठ।
यसलाई किन यसरी यो गरेको? कि के भएको यो?
बाबा
यो माटो फाल्ने आइडिया? के लगाएको पिठो हो?
नछुन।
हँ?
तिमी आफैले तिम्रो प्रतिष्ठा।
तर तिरपलले कस्तो देख्दो रहेछ हौ।
नछुन
हिँड भनेको त्यसलाई, खै त्यसको के के गन्छन् हो जहिले पनि। यो चाहिँ के पकाएको? ए। यहाँ हाम्रो बुहारीले चाहिँ पुरा यो त झन् स्पेसल हो त।
तिम्रो महिमा दिने ठाउँलाई, तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु, तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। जसरी हरि बाटिका निम्ति तिर्खाउँछ, यसरी यो आत्मा तिर्खा गर्दछ। जसरी हरि बाटिका निम्ति तिर्खाउँछ, यसरी यो आत्मा तिर्खा गर्दछ। तिम्रो वासस्थान भरपुर रहन्छ, दायाँ हातमा सदा सुख छ। परम प्रभु तिम्रो महिमा दिने ठाउँलाई, तिम्रो भवनको निवासलाई म प्रेम गर्छु। मरणपछि कसैलाई आगो, कसैलाई भट्टीमा, मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। आत्मा त पर्छ नरकको भट्टीमा। येशूको वाणी सुन न साथी, समय हुँदा। दुई दिनको जीवन परलोकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन परलोकमा बित्छ, पाउनु त के छ र? ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्ने को छ र? हो, ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्ने को छ र? प्राण गएपछि श्मशानबाट को उम्कन्छ र? प्राण गएपछि श्मशानबाट को उम्कन्छ र? येशूको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन परलोकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन परलोकमा बित्छ, पाउनु त के छ र? म दिन्छु शान्ति, महान मुक्ति, येशूको महान मुक्ति, येशूको
मसरुम।
यो त निचार्दा हुँदैन थियो।
यो नगरिराख्नु ढिलो हुन्छ है फेरि। अनि ऊ दिदीहरू चाहिँ नआउनुहुने कि के हो? बेला बहिनीमा बन्ने होला नि त, होइन? अहिले सबै सक्नु होला। खै एक कुरा नसकेपछि
बाइबलले भन्छ, परमेश्वरका जनको मृत्यु पश्चात प्रभुका जनहरू चाहिँ शान्तिमा पुग्छ भन्छ बाइबल हो। प्रभुका जनको मृत्यु पश्चात प्रभुका जन शान्तिको राज्यमा पुग्छ। शान्तिको राज्यमा पुगेको मान्छेको लागि पनि सान्त्वना सेवा गर्नुपर्छ, त्यो त आँसुलाई त्यो चाहिँ हुँदैन। मृत्यु भएको मान्छे त शान्तिमा गएको, उसको लागि सान्त्वना सेवा गर्नु पर्दैन। कसको लागि चाहिँ सान्त्वना सेवा भन्दाखेरि जो शोकित छन् हो, जो आज घरमा शोक गरेर बसिरहेको छन् हो, नानीको आमा बाउ या नानीको मृत्यु भयो, काहीँ वृद्ध मान्छेको मृत्यु हुन्छ, कहाँ जवानको हुन्छ, काहीँ अधवैँसेको हुन्छ, मृत्यु भएर जाने मान्छे गयो शान्तिको राज्यमा। तर जो उसको लागि शोक गरिरहेको छ हो, मेरो यस्तो मान्छे, मेरो नानी, मेरो बाउ, मेरो आफ्नो मान्छे, मेरो आमाको मृत्यु भयो भने जो मान्छे शोकमा परेको हुन्छ, शोकितको लागि चाहिँ यो सान्त्वनाको सेवा हो। हो, यो कुरा हामीले एकदम याद गर्नुपर्छ। यति त एलसिडाईकोले बुझ्नु पऱ्यो नि हो। एलसिडाईको विश्वासी भन्छु, यति पनि बुझेन भने त भएन नि। त्यसले गर्दा हामी शोकितको लागि सान्त्वना हो। यो नानीको बाउ आमा शोकित, नानीको बाजे बोजू शोकित, हामी मण्डली शोकित, सबैजना शोकित छौँ हो। त्यसले गर्दा शोकितको लागि यो सान्त्वनाको सेवकाई हामी यहाँ भेला भएका छौँ। अनि सान्त्वना चाहिँ कसले दिन्छ त? अब हाम्रो शोक छ हाम्रो हृदयमा, यो शोकलाई चाहिँ कसले सान्त्वना दिन्छ भन्दाखेरि चाहिँ हामी कोरिन्थी किताबमा पढ्छौँ, दोस्रो कोरिन्थीमा आउनुहोस् त। दोस्रो कोरिन्थी किताब 1 अध्यायको 3 पद, 4 पद, 5 पद पढ्छौँ। म 3 पद पढ्छु, सबैले 4 पद पढ्नुहोस्। दोस्रो कोरिन्थी 1 अध्यायको म 3 पद पढ्छु। परमेश्वर अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ, जो दयाहरूका पिता र सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ। 4 पद। अरू हामीमा प्रशस्त हुन्छन्, उसैले ख्रीष्टद्वारा हाम्रो सान्त्वना पनि प्रशस्त हुन्छ। प्रभुले वचनमा आशिष दिएका हुन्। प्रार्थना गरौँ। हाम्रो जिउँदो विश्वस्त देव, अत्यन्तै अनुग्रहकारी दयालु परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। प्रभुजी सुन्दर समय दिनुभयो, धन्यवाद छ पिता। प्रार्थना गर्छु, आज हामी पापी मान्छे, तुच्छ मान्छे, प्रभु यस्तो घिनलाग्दो परमेश्वरको शत्रु, परमेश्वरको विरोधी मान्छे प्रभु हामी एक समयमा, हाम्रो त्यो समयमा अगस्तको मृत्यु भएको भए यो आत्माले अनन्तको दण्डमा, त्यो नरकमा, त्यो विनाशमा जानुपर्ने पापी हौँ प्रभु। हामी मानिलिन्छौँ तपाईँ प्रभु येशू हाम्रो पापको निम्ति संसारमा आइकन क्रुसमा बलिदान भइदिनु भयो। हाम्रो मृत्यु पश्चात अनन्तको दण्डमा नरकमा सहनुपर्ने त्यो दण्डलाई तपाईँले क्रुसमा सहिदिनु भयो प्रभु, धन्यवाद दिन्छौँ। हामी एउटा अनन्तको मृत्युमा गइरहेको पापीलाई अनन्त जीवन ल्याउन तपाईँ आफै क्रुसमा मृत्युमा जानुभयो, तपाईँ गाडिनुभयो, 3 दिनमा बौरी उठ्नुभयो। आज प्रभु येशू मसीह स्वर्गीय पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ, आपलाई निरन्तर अर्ज बिन्ती गर्नुहुन्छ प्रभु येशू, धन्यवाद दिन्छु। यति महान प्रेम गरिकन तपाईँले आफ्नै बलिदानद्वारा हामी जाति, जुन जुन जाति, जुन जुन भाषाका हामीले शान्ति पाएका छौँ। त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकालाई सान्त्वना दिन सकौँ भनेर, विपत्तिमा परेका भन्छ क्या, यो एउटा विपत्ति हो, घरमा आइलाग्यो, विपत्तिले गर्दा शोक पर्यो, शोक परेपछि के चाहिन्छ? अब शोकलाई चाहिँ सान्त्वना चाहिन्छ, शोकितलाई सान्त्वना चाहिन्छ। हेर्नुहोस् है, यसले गर्दाखेरि शोक भनेको चाहिँ नि हृदयमा एउटा घाउ भएको छ कि, जस्तै अल्सर भन्छ नि, आन्द्रामा घाउ हुन्छ, अल्सर भन्छ हो। डक्टर गएर दबाई गऱ्यो भने अल्सर जाती हुन्छ, त्यो घाउ जाती हुन्छ। तर हृदयमा जब चोट लाग्छ नि, त्यो हृदयको चोटलाई चाहिँ डक्टरले जाति गर्न सक्दैन हो। जस्तै डक्टरको दबाई, जस्तै एमडी डक्टर भए पनि, जस्तै महँगो डक्टर भए तापनि, दबाई भए तापनि त्यो दबाईले हृदयको घाउ चाहिँ जाति हुँदैन। हृदयको घाउलाई के चाहिन्छ? परमेश्वरको मलम चाहिन्छ हो। परमेश्वरको मलम चाहिँ परमेश्वरको वचन हो। यो वचनले चाहिँ हाम्रो हृदयमा चाहिँ मलमपट्टि गर्छ। अनि यो वचनले हाम्रो हृदयमा सान्त्वना दिन्छ। हेर्नुहोस् है, अनि बाइबलले भन्छ हो, प्रभुले भन्नुभएको छ, मै घायल पार्छु, मै मलमपट्टि गर्छु भन्नुभएको छ। कति घरमा यस्तो लाग्छ हामीलाई कि के हो परमेश्वर पनि मेरै घरमा चाहिँ यस्तो विपत्ति आउनुपर्ने, मै गरिबको घरमा चाहिँ विपत्ति आउनुपर्ने, मेरै नानीहरूलाई चाहिँ, मेरै छोराछोरीलाई चाहिँ, मेरै बाउको घरमा चाहिँ, मेरो बाउको जीवनमा किन मेरो घरमा यस्तो भएको होला भनेर जस्तो लाग्छ कि। तर प्रभुले जे गर्नुहुन्छ, बाइबल भन्छ ठिकै गर्नुहुन्छ, प्रभुले कहिले भुल गर्नुहुन्न। तर प्रभुले भुल गरेर गर्नुभयो जस्तो हामीलाई लाग्छ, तर उहाँले भन्नुहुन्छ मैले चोट पारेको छु, मैले तिमीलाई मलमपट्टि गर्छु भन्नुहुन्छ। अनि प्रभुले जब मलमपट्टि गर्नुहुन्छ नि, तब हामीलाई शान्ति हामीले पाउँछौँ। अयुबको किताबमा आउनुहोस् त, अयुबको किताबमा। त्यसले गर्दा आज यो सान्त्वना चाहिँ प्रभुको मलमपट्टिले हाम्रो हृदयलाई चाहिँ एकदम सान्त्वना दिन्छ। अयुबको किताब तपाईँले 5 अध्यायमा आउनुहोस् त, 5 अध्यायको तपाईँले 17 पद 18 पदलाई पढिदिनुहोस् त।
धन्य हो त्यो मानिस जसलाई परमेश्वरले सुधार्नुहुन्छ। यसकारण सर्वशक्तिमानको ताडनालाई तुच्छ नठान, किनभने उहाँले नै चोट पार्नुहुन्छ र मलमपट्टि बाँध्नुहुन्छ। उहाँले नै घायल पार्नुहुन्छ र उहाँका हातहरूले निको पार्छन्।
कति मिठो कुरा छ हो। हामीलाई शोक पर्दा दुःख लाग्छ हो, तर शोक परिसकेपछि जब प्रभुले मलमपट्टि गरिदिनुहुन्छ नि, मलमपट्टि गरेपछि कति आनन्द हुन्छ हृदयमा। ठिकै छ भने संसारमा भइरहेको कुरा हो, संसारमा हुने नै कुरा हो। मेरोमा भयो, भोलि अर्कोमा हुन्छ, सबैले हुने नै कुरा हो भनेर हामीलाई सान्त्वना मिल्छ कि प्रभुको मलमपट्टिले, प्रभुको हातको मलमपट्टिले हृदयमा हामीलाई आनन्द शान्ति मिल्छ। त्यसले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ उहाँको नामै सान्त्वनाका परमेश्वर। हेर्नुहोस् है, उहाँको वचनले हामीलाई सान्त्वना दिन्छ, उहाँको आवाजले हामीलाई सान्त्वना दिन्छ। यसले सान्त्वना भन्ने कुरो दुई प्रकारको हुन्छ। एक प्रकारको चाहिँ नि मान्छेले सान्त्वना दिन खोज्छ कि काहीँ विपत्ति भइगयो भनेदेखि हो, यस्तो शोक पऱ्यो भने ठिकै हो नि, अब आज तिमीलाई पर्यो, भोलि अर्कोलाई पर्छ, मलाई पनि पर्छ, ठिकै हो नि त, अब यस्तो सहनै पर्छ भनेर हामीले कसैलाई सान्त्वना दिन खोज्यौँ भने पनि त्यो सान्त्वनाले काम गर्दैन। मैले कसैलाई सान्त्वना दिएँ भने भोलि पनि मलाई त्यो विपत्ति आउँछ, मलाई कसले सान्त्वना दिने? मैले अर्कालाई सान्त्वना दिन सक्ने मान्छेले आफूलाई पर्दा चाहिँ एकदम सहन सक्नु पर्थ्यो नि त। तर मेरो घरमा पर्दा म सहन सक्दिनँ भने मैले अर्कालाई सान्त्वना दिँदाखेरि त्यो सान्त्वनाले उसले शान्ति पाउँदैन। तर उनले शान्ति चाहिँ कहाँबाट पाउँछ? परमेश्वरको वचनले, परमेश्वरको आवाजले, परमेश्वरको हातले गरिएको मलमपट्टिले मात्रै उसले सान्त्वना पाउन सक्छ। मान्छेको सान्त्वना चाहिँ व्यर्थै हुन्छ। हो, मान्छेको सान्त्वनाले त्यो शोकितले शान्ति पनि पाउँदैन। जसरी वचनले हामी सान्त्वना पाउँछौँ, हो, जसरी प्रभुको आवाजले सान्त्वना पाउँछौँ, जसरी सङ्गतिले सान्त्वना पाउँछौँ, जसरी प्रभुको जनहरूले हामी सान्त्वना पाउँछौँ, त्यस्तो सान्त्वना मान्छेले दिएको सान्त्वनाले हामी शान्ति पाउँदैनौँ। किन भन्दाखेरि एक समय एउटा घरमा यस्तै एउटा नानी मरेको छ, नानी त होइन, टिनेजको व्यक्ति मरेको छ, हो, जसलाई चाहिँ युसुफ भन्छ, हो, जो चाहिँ याकुबका छोरा हो, एउटा छोरा मरेको छ। अब त्यो छोरो मर्दाखेरि याकुबलाई यति साह्रो शोक भयो उसलाई। हुन त उसको छोरा प्रशस्तै थिए, हेर्नुहोस् है, उनका 11-12 भाइ छोरा थिए, तर पनि छोराछोरी भनेको चाहिँ आमाबाबालाई छोरा चाहिँ मन हो। त्यो छोरा मर्दाखेरि याकुबले साह्रै बिलौना गर्यो, साह्रै बिलौना गर्यो, हो, साह्रै शोकित गर्यो, साह्रै विलाप गर्यो। हुन पनि ऊ त्यो एउटा कान्छी श्रीमतीको छोरा थियो, याकुब कान्छी श्रीमतीको छोरा हो। त्यो मर्दाखेरि आज याकुबले साह्रै विलाप गर्यो। याकुब विलाप गर्दाखेरि उसका सबै दाजुभाइ अगाडि आएर नि सान्त्वना दिन खोज्यो कि, तर याकुबले शान्ति पाएन भन्छ त्यहाँ। याकुब शान्ति हुन मानेन भन्छ। यसले गर्दा हाम्रो घरमा जब विपत्ति आउँछ, जब विनाश आउँछ, जब मृत्यु आउँछ, जब शोक आउँछ नि, मान्छेले सान्त्वना दिएर हामी शान्ति हुँदैन हाम्रो हृदयलाई। हुन त यीशु त मरेको थिएन, यीशुलाई दाजुभाइले बिर्से मिश्रमा, अनि तपाईँको छोरो मरो भन्दै एउटा कपडालाई चाहिँ बाख्रो मारेर बाख्राको रगत लतपत पारेर चाहिँ त्यो कपडा लगाएर बाउलाई देखाउँदा बाउले कपडा हेर्छ, मेरो छोराको हो, रगत देख्छ कपडामा, हो, बाउले त अब छोरो मरेछ भने ठान्छ, ऊ चाहिँ यति साह्रो विलाप गर्न थाल्छ। अनि त्यहाँ उसका छोराहरू सबै रुबेन, सिमोन, लेवी, यहुदा, इस्साकार, जबलोन, दान, नाप्ताली सबै भएर चाहिँ सान्त्वना दिन खोज्छन्। त्यो मान्छे याकुबले शान्ति हुँदैन उसलाई। यसले गर्दा आज हामीले कसैले मान्छेले सान्त्वना दिएर हाम्रो हृदयमा शान्ति हुँदैन, र परमेश्वरको वचनले जति शान्ति पाउँछौँ मान्छेबाट हामी त्यो शान्ति पाउन सक्दैनौँ। उत्पत्तिमा आउनुहोस् त, याकुब शान्ति हुन मानेन भन्छ। हेर्नुहोस् है, आज परमेश्वर वचनमा कस्तो शक्ति छ, प्रभुको वचनमा कति सान्त्वना छ। आउनुहोस् त उत्पत्ति किताब 36 च्याप्टरमा आउनुहोस् त, 37मा, 37 अध्यायमा आउनुहोस् त। 37 अध्यायको तपाईँले 35 पदलाई पढिदिनुहोस् त।
अनि हुसाममध्ये
होइन,
अनि उनका सबै छोराहरू र उनका सबै छोरीहरू उनलाई सान्त्वना दिन उठे, तर उनले शान्ति हुन मानेनन्।
हजुर,
अनि उनले भने, म विलाप गर्दै गर्दै तल अधोलोकमा मेरो छोरा कहाँ जानेछु। यसरी तिनका बाबु तिनका निम्ति रोए।
हेर्नुहोस् त, अरू छोराले सान्त्वना दिँदा उसले शान्ति हुनु पर्यो नि, सान्त्वना पाउनु पर्यो नि, सान्त्वना पाएन उसलाई, सान्त्वना भएन। त्यसले गर्दा मान्छेले सान्त्वना दिएर चाहिँ आज शान्ति हुँदैन।
भित्र थियो, भित्र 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 छ, भित्र पसेको छ क्या।
त्यसले गर्दा आज जब प्रभुले हामीलाई सान्त्वना दिनुहुन्छ अनि हाम्रो हृदय आनन्द हुन्छ, हाम्रो हृदयमा खुसी आनन्द आउँछ। हाम्रो घरमा विपत्ति भए तापनि, मरु भए तापनि, शोक परे तापनि जब प्रभुको वचनले हामीलाई सान्त्वना दिन्छ अनि हामी शान्ति पाउँछौँ।
काली नानीलाई भित्र छ काली नानी।
अब यत्रो क्षेत्र पाएको कुराहरू आउनुहोस् त, उत्पत्ति 50 अध्यायमा आउनुहोस् त। त्यसले गर्दा आज हामीले परमेश्वरको वचनले मात्रै हाम्रो के गर्छ, हृदय सुन्छ। परमेश्वर वचनले मात्रै मन सुन्छ हाम्रो, परमेश्वर वचनले मात्रै हामीले मलमपट्टि पाउँछौँ, परमेश्वर वचनले मात्रै हामीले के पाउँछौँ, शान्ति पाउँछौँ। आउनुहोस् त, उत्पत्ति 50 अध्यायको तपाईँले यस प्रकारले 21 पदलाई पढिदिनुहोस् त।
यसकारण अब नडराऊ, म तिमीहरूलाई र तिमीहरूका बालबच्चाहरूलाई पालन पोषण गर्नेछु। अनि तिनले उनीहरूलाई सान्त्वना दिए र उनीहरूसित हृदय छुने कुरा गरे।
कस्तो हृदय छुने सान्त्वना। हेर्नुहोस् है, यो युसुफमा के थियो? परमेश्वरको आत्मा थियो उहाँ। जब युसुफ बोल्दैछ, परमेश्वरको आत्माले त्यहाँ बताउँदैछ, तिमी चिन्ता नगर, तिमी नरौ, तिमी शोकित नहौ, तिम्रो घरमा मृत्यु आयो, तिमी शोकित नहौ, किनभने तिम्रा छोराछोरी र तिमीलाई म पाल्छु, म पालन पोषण गर्छु, म शान्ति दिन्छु तिमीलाई, म आनन्द दिन्छु तिमीलाई, म तिम्रो सृष्टिकर्ता हुँ, म तिम्रो मुक्तिदाता हुँ, म तिम्रो उद्धारकर्ता हुँ भनिकन यहाँ प्रभुको वचनले सान्त्वना दिँदैछ। यसले मान्छेले जति नै कमाऊ, जति धनाढ्य हो, जति नै तिम्रो कोखमा पुगेर उसले लेखा दिनु पऱ्यो, पापले गर्दा
अलिक
कसैले मलाई पापले गर्दा नरकमा आगोमा, नोकरीको, जङ्गलीको, कमलेको पापलाई प्रभुको रगतले हामीलाई पापको क्षमा दिनुभयो। ठुलो कुरो छैन। उसले ठुल्ठुलो घमण्ड
यो चाहिँ
हाम्रो पापको
मेथी कालो होइन, मेथी कालो होइन,
हाम्रो हृदयमा अशान्ति हुन्छ, हृदयमा बेचैन हुन्छ, हृदयमा पीडा हुन्छ। कोही पनि मान्छे पवित्र गर्न सक्दैन, कोही पनि मान्छे शुद्ध गर्न सक्दैन। तपाईँ मान्छेको दृष्टिमा शुद्ध बन्न चाहन्छौँ, मान्छेको दृष्टिमा पवित्र बन्न चाहन्छौँ, मान्छेको दृष्टिमा धनी बन्न चाहन्छौँ भने हामीले खर्च गरेर बाटो भट्काएको हुन्छ।
साथीहरू, यो चाहिँ मसरुम र क्याप्सिकमको सब्जी, यता छ चटनी, यता छ सलाद। ओके, कसले खाँदिन त भन्दैन होला हौ। हजुर, यहाँ पापड छैन, कसले पापड लगाउँदैछ?
पापड खानु लाग्दैन, यता हाल्छु।
एकदम गुड छ। दुईवटा कुदाएको कुदाएको गरौँ त लु। छोराहरू लु न, उयो खाजा खाना ओसार्ने म आऊ त लु। यहाँ त बस्ने कुरा छ नि त। यहाँबाट दुई के दुई लगिहाल्यौँ उता। लु यहाँ किचनमा दुई दुईवटा बोकेर कुदिहाल त। भाइहरू, त्यहाँ चिसो चिसो त्यहाँ त बोरामा चिसो र उयसमा।
निकाल्नु, निकाल्नु, हाल्छु। पहिला।
सबै मिक्स गरेर दिनु ल, पानी देऊ, चिसो पानी सबै। यहाँ त तलपट्टि दुई भाग, यहाँ तलपट्टि दुई भाग देऊ त ऊ। नेभिल चाहिँ किन बिच बिचमा हिँडेको हौ? त्यहाँ देऊ दुई भाग तलपट्टि। हौ त, दुई भाग राखिदेऊ।
अब भयो त होला, यहाँ दे मालाई, बोजूलाई। पुग्यो, त्यता पुग्यो। ल, अब सान्त्वनाको सेवा सकेर लाग्नुभयो उहाँहरू चाहिँ। जेनिल, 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 कहाँ बस्नु? हँ? कहाँ बस्नु? हेलो। आमा, नखिच्दैन नि हेलो चाहिँ फेरि बुझिसक्छ तिम्रो छोरासँग। हेलो, सरिता आन्टीलाई हेलो भन न, यता सरिता आन्टी हेरिरहेछ। जेनिल, जेनिल, सरिता बोजूलाई हेलो भनिदेऊ। सरिता बोजू भन, सरिता बोजू भन न। खोइ सरिता बोजू भन त। निर्मला बोजू भन। ए, निर्मला मामु ठुलो भनिदेऊ। निर्मला भनिदेऊ न। रेमिका भनिदेऊ। सन्चै। अनि भाउजूले त खाना खानुभएको छैन त? यता। भाउजूले खाना खानुभएको छैन त? के भन्नु त हौ, यता भन्नुहोस् त। तौसिला सोल्टिनीको छोला। म त
कहाँ बस्ने?
अरू पनि छ।
हामीलाई फोन गर्नु ल।
ल, म हेलो भन्छु।
म खाने भइहाल्छ।
यता के चाहियो? हेलो भन्नु है। म हेलो भनिहाल्छु। खाली छ, खाली बस। घाम छ यता।
घाम छ क्या, घाम।
भान्जे चुलीहरूलाई छुट्याउनु मिल्दैन आज। त्यो छुट्यायो भने फेरि सरीमायाले मलाई खेदाउँछ। हाम्रो भदैनी चाहिँ प्रभुले उठाउनु भएको 3 दिन भएको थियो आज सुद्धा। अनि आज चाहिँ अब हिन्दूहरूकोमा चाहिँ काम भन्छ होइन, तर हाम्रोमा चाहिँ सान्त्वनाको सेवा अन्तिम सकेर चाहिँ म फाइनली घर आइसकिसकेँ। हामी चाहिँ 6 बजे, 6:30 बजे हामी जङ्गलको बाटो दिदी बहिनी अनि छोरो भएर झरेको, डेन्जर बाटो, हिँडाइ मच्च्यो, रात पर्यो, त्यही भएर। अनि हामी चाहिँ जङ्गलको बाटोमा अन्धकारमा आइयो साथीहरू। सो त्यही भएर अब चाहिँ म घरमा आइपुगिसकेको छु। अनि अब चाहिँ म भिडियो एन्ड गर्न गइरहेको छु। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु भने नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you my YouTube family. Bye bye साथीहरू।